पछिल्लो समयमा यो मौसमको पूर्वानुमान एकदम ठ्याक्कै मिल्न थालेको छ। हामी उहिले उहिले पानी पर्छ भनेको बेलामा घाम लाग्थ्यो, घाम लाग्छ भनेको बेलामा पानी पर्थ्यो। त्यो टेक्नोलोजीको कारणले त्यो हामीले पत्याउँदैनथ्यौँ, तर पछिल्लो समय टेक्नोलोजी यति विकास भइसकेको छ कि जे भन्यो त्यही मिल्न थालेको छ। यो हामीले एक्सेप्ट गर्नुपर्छ र यो जुन चाहिँ पूर्वानुमानहरू चाहिँ जुन प्रकाशित हुन्छ, अहिले त सबैको पहुँचमा पनि छ, अहिले मोबाइलहरूमा पनि छ। मोबाइलहरूमा पनि फरकास्टिङ, मौसमको फरकास्टिङ आउँछ, मिल्छ। विभिन्न संस्था निकायहरूले पनि यसको पूर्वानुमानका सूचनाहरू प्रकाशित गरिरहेका छन्। मौसम पूर्वानुमान महाशाखा नै छ क्यारे, उसले एक्ज्याक्ट रूपमा इन्फर्मेसनहरू जारी नै गरिरहेको हुन्छ। त्यसको इन्फर्मेसन चाहिँ अन्य विभिन्न निकायहरू मार्फत पनि भन्छ, नेपाल प्रहरीले पनि गर्दछ, विभिन्न पत्र पत्रिका मिडियाहरूमा पनि आउँछ। अब त्यो आउँछ अनि पूर्वानुमान मिल्छ भन्ने हाम्रो जुन अन्डरस्ट्यान्डिङ छ र मिली पनि रहेछ, अब त्यसलाई पालना गर्ने बित्तिकै हामी सम्भावित जोखिमबाट चाहिँ जोगिन्छौँ। तर हामी पालना गर्दैनौँ। समस्या यहीँनिर छ। समस्या पालना नगरेको कारणले छ। त्यो पूर्वानुमानलाई सहज रूपमा स्वीकार गरी सोही अनुसारको आफ्नो प्लान बनाउने हो भने, यात्राको प्लान बनाउने हो भने हामी जोगिन सक्छौँ। यो तथ्य हो, यसलाई हामी सबैले बुझ्नुपर्छ र बुझाउनु पनि पर्छ।